नेपाली सेनाको लोकसेवा आयोगले लिएको परीक्षाको प्रश्न उत्तर लिएर उपस्थित भइसकेछु। तपाईहरुले अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले भिडियो ढिला नगरी भिडियोतिर अगाडि बढे। लोकसेवा आयोग नेपाली सेना सैनिक पदको खुला प्रतियोगिता लिखित परीक्षा 2080 5 महिना 30 गतेको सोधेको पूर्णाङ्क 100 मार्क, समय 2 घण्टा 30 मिनेट। अब खण्ड क को वस्तुगत प्रश्न उत्तरतिर लागौं। प्रश्न नम्बर 1, मध्य प्रदेशमा कति जिल्ला रहेका छन्? 8वटा। बी नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 2, सार्कका निम्न सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा पछि सदस्य भएको राष्ट्र कुन हो? Afghanistan. D number option correct. प्रश्न नम्बर 3, भुटानको राजधानी सहर कुन हो? भुटानको Thimphu. B number option correct. प्रश्न नम्बर डी, दिएका मध्ये नेपाली सेनाको तल्लो पद कुन हो? डी नम्बर अप्सन करेक्ट, सहायक सेनानी। प्रश्न नम्बर 5, दिएका मध्ये नेपाली सेनाको कुन पद अधिकृत स्तरको पद हो? Correct answer A number option सेनानी। प्रश्न नम्बर 6, सूर्य अङ्कित दर्जानिक चिन्ह नेपाली सेनाको कुन पदको दर्जानिक चिन्ह हो? डी नम्बर अप्सन करेक्ट, जमन्दार। प्रश्न नम्बर 7, नेपाली सेनामा क्रस खुकुरीमाथि अर्धचन्द्र भएको दर्जानिक चिन्ह कुन हो? पद को हो? डी नम्बर अप्सन उपसेनानी। प्रश्न नम्बर 8, नेपालको संविधान बमोजिम नेपाली सेनाको परमाधिपति को हुन्छ? राष्ट्रपति। प्रश्न नम्बर 9, राष्ट्रपतिले कसको सिफारिसमा प्रधान सेनापतिको पद मुक्ति गर्ने व्यवस्था छ? प्रधानमन्त्री। प्रश्न नम्बर 10, सैनिक ऐन 2063 अनुसार सो ऐनको क्षेत्र अधिकारभित्र तलका मध्ये कुन व्यक्ति पर्दैन? ऐन अन्तर्गत नेपाली सेनामा नियुक्त व्यक्ति पनि पर्छ, नेपाली सेनामा नियुक्त हुन छानिएका व्यक्ति पनि पर्छ, नेपाली सेनाबाट सेवा निवृत्ति व्यक्ति पर्दैन। सी नम्बर अप्सन गलत। नेपाली सेनाको काममा जाने गैर सैनिक व्यक्ति पनि पर्छ। प्रश्न नम्बर 11, सैनिक ऐन 2063 बमोजिम देहायको कुन अवस्था नेपाली सेनामा नियुक्त हुन अयोग्य हुने व्यवस्था अन्तर्गत पर्दैन? डी नम्बर अप्सन भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी बर्खास्त भएको। प्रश्न नम्बर त्यसै गरी प्रश्न नम्बर 12, सैनिक सेवा नियमावली 2069 बमोजिम प्रधान सेनापतिको अध्ययन विधा बाहेक अन्य विधा कसले स्वीकृत गर्न सक्ने व्यवस्था छ? बी नम्बर अप्सन ठिक, रक्षा मन्त्री। नेपाली सेनाको सिपाही कति वर्ष उमेर पुगेपछि सेवाबाट अवकाश हुने व्यवस्था छ? ए नम्बर अप्सन करेक्ट, 46 वर्ष। अब इङ्ग्लिसको प्रश्न उत्तरतिर लागौँ। She has dot dot 1 rupees coin. Yoma one वानको उच्चारण के आउँछ? त्यसैले ए नम्बर अप्सन करेक्ट। प्रश्न number 15, she did dot dot MA in Nepali MA. A number option correct. प्रश्न नम्बर 16, Heart pump the blood in our body. हार्टमा के हुन्छ? C number option correct, the हुन्छ। प्रश्न number 17, the cat sit dot dot the pillow. C number option correct, on answer हुन्छ। प्रश्न number 18, my friend goes to office dot dot bus. A number option correct, बसमा के हुन्छ? बाई हुन्छ। प्रश्न number 19, she lives dot dot Kathmandu, in हुन्छ। प्रश्न number 20, plural from man is, म्यानको plural के हुन्छ? वुमेन। प्रश्न number 21, what is the plural of child? चाइल्डको plural के हुन्छ? चाइल्डको प्लुरल चिल्ड्रेन हुन्छ। D number option correct. प्रश्न number 22, he received a honour as chief guest an example of, यो कुन सेन्टेन्स हो भनेको सोध्दैछ, भनेको सिम्पल प्रेजेन्ट टेन्स हो। A number option correct. प्रश्न number 23, I meet her late, change the sentence simple into simple future tense. Simple future टेन्समा change गर्नु छ। यसको B number option correct, I will meet him later. प्रश्न नम्बर 24, रु 248लाई 4 जनामा बराबर भाग लगाउँदा प्रत्येक व्यक्तिले भागमा कति रुपैयाँ पर्छ? यसलाई 4ले 248मा भाग गर्नुपर्छ। 248 भगे 4 गर्दा कति आउँछ? 62 एन्सर आउँछ, भनेको सी नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 25, 11लाई 11ले गुणन गर्दा गुणनफल कति हुन्छ? 11 इन्टु 11 गर्दा कति हुन्छ? 121। 11 इन्टु 11 इजिकल टु 1 2 1 हुन्छ। प्रश्न नम्बर 26, 200को 75% तलका मध्ये कुन हो? 200 इन्टु 75% 2200, दुईवटा जिरो दुईवटा जिरो कटियो, भनेको डी नम्बर अप्सन करेक्ट 140 हुन्छ। 140। प्रश्न नम्बर 27, यदि x plus 3 equal to 44/4 भए यक्सको मान कति हुन्छ? बी नम्बर अप्सन करेक्ट 8 हुन्छ। प्रश्न नम्बर 28, श्यामले प्रति दर्जन रु 60 का दरले 4 दर्जन केरा किनेछ। उसले बजारमा लगेर प्रति दर्जन रु 40 का दरले बेच्दा उसलाई कति नोक्सान हुन्छ? 28 बी नम्बर अप्सन करेक्ट, 40% नोक्सान हुन्छ। तलका मध्ये कुन शब्द नाम हो? सी नम्बर अप्सन करेक्ट, कलम हो नाम। प्रश्न नम्बर 30, ताती, बथान, झुप्पा जस्ता शब्दहरू के हुन्? समूहवाचक हुन्। C number option correct.
प्रश्न नम्बर 31, तलका मध्ये सर्वनाम कुन हो? बी नम्बर अप्सन करेक्ट, तपाई हो। प्रश्न नम्बर 32, कुन कुराको गुण दोष छुट्याउने शब्दलाई नेपाली व्याकरणमा के भनिन्छ? विशेषण भनिन्छ। प्रश्न नम्बर 33, तलका मध्ये कुन द्वितीय विभक्ति हो? सी नम्बर अप्सन लागि हो द्वितीय विभक्ति। प्रश्न नम्बर 34, मोहनले रमेश डट डट रु 5000 साप्टी दियो। लाई रमेशलाई रु 5000 साप्टी दियो। बी नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 35, तल दिएका वाक्यमध्ये बहुवचन युक्त वाक्य भएको विकल्प कुन सही छ? ए नम्बर अप्सन करेक्ट, तिम्रा आमा बुबा गाउँबाट आउँदै हुनुहुन्छ। प्रश्न नम्बर 36, केटाहरूको एक वचन के हुन्छ? केटाहरूको एक वचन केटो हुन्छ। B number option correct. प्रश्न नम्बर 37, उन्नतिको विपरीतार्थक शब्द देखाएको मध्ये कुन हो? बी नम्बर अप्सन अवनति करेक्ट हो। प्रश्न नम्बर 38, हर्षको विपरीतार्थक शब्द कुन हो? सी नम्बर अप्सन करेक्ट, विषमता। प्रश्न नम्बर 39, नेपालको मध्य पहाडी लोकमार्ग सुरु भएको जिल्ला र अन्तिम बिन्दु जिल्ला क्रमशः कुन कुन हुन्? पाँचथर र बैतडी। प्रश्न नम्बर 40, पृथ्वी राजमार्ग कुन देशको सहयोगमा बनेको हो? चीनको सहयोगमा। प्रश्न नम्बर 41, तलका मध्ये कुन सप्तकोशीको सहायक नदी होइन? अरुण पनि हो, तामोर पनि हो, तिल्ला र लिखु। 40। सी नम्बर अप्सन होइन, तिल्ला होइन। प्रश्न नम्बर 42, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? से फोक्सुन्डो। प्रश्न नम्बर 43, तिल्ला विमानस्थल कुन जिल्लामा पर्छ? मुगु जिल्लामा पर्छ। अर्नाका लागि प्रसिद्ध क्षेत्र देखाएका मध्ये कुन हो? डोल्पा हो। डी नम्बर अप्सन कोशी टापु वन्यजन्तु आरक्ष हो। प्रश्न नम्बर 45, तलका मध्ये कोशी प्रदेशमा पर्ने जिल्ला कुन हो? झापा हो। प्रश्न नम्बर 46, तल दिएका कुन जिल्ला भित्री मधेसमा पर्दैन? बाँके पर्दैन। प्रश्न नम्बर 47, नेपालको राष्ट्रिय रङ कुन हो? सिमरिक हो। प्रश्न नम्बर 48, नेपालको राष्ट्रिय गानका सङ्गीतकार को हुन्? अम्बर गुरुङ हुन्। B number option correct. प्रश्न नम्बर 49, नेपालको राष्ट्रिय झन्डामा रहेको सूर्यमा कति कोण रहेका छन्? 12 कोण। 12 कोण रहेका छन्। प्रश्न नम्बर 50, नेपालमा सबैभन्दा पछि नामाकरण भएको प्रदेश कुन हो? ए नम्बर कोशी प्रदेश करेक्ट।